विश्वमा आएको आर्थिक मन्दीको कारणले सहकारी संस्थाको आर्थिक गतिविधिमा ठुलै सङ्कट देखा परेको छ। एकातिर आर्थिक क्षेत्रमा छाएको मन्दीको कारण तरलतामा वृद्धि हुँदै गएको छ भने अर्कोतर्फ सहकारी संस्थाहरूमा पनि विचलन देखा परेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भई विभिन्न मिति र समयमा निर्देशन र मापदण्ड जारी गरी सहकारीमा देखिएको विचलनलाई न्यूनीकरण गर्न खोजिरहेको देखिन्छ। ऋण लगानी तथा बचत नीतिलाई कडाइको साथ लागू गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हिजोका दिनहरूमा जसरी ऋण लगानी गरिएको थियो त्योभन्दा फरक र कडाइका साथ लगानीको क्षेत्र निर्धारण, ऋण असुली प्रक्रिया त्योभन्दा फरक कडाइका साथ लगानीको क्षेत्र निर्धारण गरी ऋण असुली प्रक्रियासम्मको नीति अवलम्बन गर्नुपर्ने भनी मापदण्डको मा उल्लेख गरिएको छ। सहकारी भन्नाले मात्र वित्तीय कारोबार गर्ने संस्था मात्र होइन, सामूहिक विश्वास, परिश्रम, आपसी सहयोगमा आधारित परिवार हो। हामी सबैलाई थाहा छ, सहकारीको मूल मन्त्र भनेको एकको शक्ति सानो हुन्छ, धेरैको शक्ति ठुलो हुन्छ। यही आधारमा हामीले आपसी बचत, लगानी र व्यवस्थापन मार्फत समुदायलाई आर्थिक सबलीकरणतर्फ बढाइरहेका छौँ। त्यसैले म यस गरिमामय साधारण सभामा सम्पूर्ण सदस्यहरूलाई संस्थाप्रति चासो एवं हरेक क्रियाकलापमा सहभागी भई सहकारीको मर्म अनुसार कारोबार गर्नुहुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। 2069 5/27 गते रणपा 2 मा स्थापना भएको यस संस्थाले आफूलाई स्थापना कालदेखि नै नीति, विधि र प्रविधियुक्त तवरले सञ्चालन गर्दै लक्ष्य अनुसारको प्रगति हासिल गर्दै आएको बेहोरा सर्वविदितै छ। अब 82-83 को बजेटमा आर्थिक मन्दीमा कसरी समुदायको सदस्य, संस्था र कर्मचारीको हितमा कार्यक्रम सञ्चालन गर्ने भन्ने तर्फ पनि सचेत भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। हरेक दृष्टिकोणबाट संस्थागत विकासलाई जोड दिँदै कार्यान्वयनको लागि ध्याएको नीति अवलम्बन गरिएको छ। यो नीति कार्यक्रमलाई वार्षिक रूपमा सञ्चालक समितिले प्रगति समीक्षा गरी आगामी वर्षको कार्यक्रमलाई सबै शीर्षकका एकमुष्ट बजेटलाई मुख्य कार्यालय र सेवा केन्द्रबीच बाँडफाँड गरी सेवा तथा कार्यक्रम सञ्चालन गर्ने पनि जानकारी गराउन चाहन्छु। उपस्थित आदरणीय शीर्ष सदस्य महानुभावहरू, संस्थाको दिगो भविष्यका लागि रणनीतिक योजना, आर्थिक अनुशासन कायम गरी नीति कार्यक्रम तथा बजेट आब 82-83 यस सम्मानित सभाहलमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थापना 2069 5/27 गते रत्ननगर 1 र 2 वडा कार्यक्षेत्र रहेकोमा क्षेत्र विस्तार गर्दै रत्ननगरको पुरै वडा र 2075 4/1 मा रणपा 2 मै रहेको लालीगुराँस साकोससँग एकीकरण भएको छ। रत्ननगर नगरपालिकाका सबै वडाहरू र खैरेनी नगरपालिकाका कार्यक्षेत्र निकाय थप गर्न सक्ने व्यवस्था भए बमोजिम क्रमशः प्रत्येक वर्ष राप्ती कालिका नगरपालिका कार्यक्षेत्र थप गर्दै जाने लक्ष्य कायम गरिएको भए तापनि हाल सहकारी विभाग र मन्त्रालयको निर्देशनअनुसार कार्यक्षेत्र विस्तारमा रोक लगाएको हुँदा कार्यक्षेत्र थप सम्बन्धी कुनै पनि कारबाही सञ्चालन गरिने छैन। वृहत संस्था निर्माणका लागि व्यापक सदस्य विस्तार। सदस्य विस्तारतर्फ 2082 असार मसान्तको तुलनामा वार्षिक 12% दरले वृद्धि गर्ने लक्ष्य कायम गरिएको छ। सदस्य विस्तार गर्दा विशेषतः स्थानीय बासिन्दा मेरो संस्था मेरो दायित्वको भावना जगाई नियमित बचतकर्ता र कारोबार सदस्य थप गरिनेछ। सदस्य थपको लागि फिल्डका कर्मचारीहरूलाई प्रोत्साहन गरी प्रोत्साहनको समेत व्यवस्था गरिनेछ। समिति उपसमितिका पदाधिकारी कार्यालयमा रहने कर्मचारीलाई सदस्य थपको लक्ष्य तोकिनेछ। एक घर एक सदस्य, म र मेरो परिवार सदस्यलाई समेत प्रोत्साहन गरिनेछ। सहकारी एकीकरणबाट पनि सदस्यता विस्तार गरिनेछ। सहकारीको माथिल्लो तलामा रहेको चितवन एफएमको टावरलाई सभा हल निर्माण गरिने नीति लिएको छ। संस्थाको अगाडि सेवाग्राहीहरूको सवारी साधन पार्किङ गर्ने ठाउँ अभाव भएकोले पार्किङको लागि व्यवस्थापन गरिनेछ। सेवा केन्द्र विस्तार एवं सहकारी एकीकरण। एक आपसमा एउटै प्रकृतिको वा एउटै प्रकृतिमा समाहित हुन चाहने सहकारीहरूबीच सम्भाव्यता अध्ययन गरी सम्मानजनक तवरले एकीकरण गर्ने लक्ष्य लिएको छ। कार्यक्षेत्र विस्तार पश्चात उक्त स्थानीय निकायमा एकीकरण गर्ने सहकारी भएमा एकीकरण गरी नयाँ सेवा केन्द्र स्थापना गरी व्यापक रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक तथा सामुदायिक कार्यक्रम। कुनै पनि सहकारीको स्थापना समूह समुदायको सक्रियतामा हुने र सहकारीको लक्ष्य व्यक्ति वा समुदायको आधारित सामाजिक तथा सांस्कृतिक उत्थानका लागि हुने हुँदा संस्थाले आफ्नो वार्षिक उत्सव विगत वर्षमा जस्तै खुल्ला रक्तदान, स्वास्थ्य शिविर, समाजमा हर प्रकारका दैवी प्रकोप, विभिन्न असहाय वृद्धको कल्याण, आर्थिक हैसियत कमजोर भएका सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्र छात्रालाई शैक्षिक सामग्री सहयोग, समाजलाई प्रत्यक्ष असर पार्ने खानेपानी, स्थानीय बाल कला, लागु औषध दुर्व्यसन नियन्त्रण सचेतना कार्यक्रमबाट मठ मन्दिर सङ्घ संस्थालाई सहयोग गर्ने नीति लिएको छ। यस्तो खर्च सामुदायिक विकास कोषबाट गरिनेछ। सदस्य राहत तथा बिमा कार्यक्रम अन्तर्गत सदस्यलाई सहभागिता बापत रु 200 लिई आकस्मिक दुर्घटना, जटिलता रोग लागेमा सदस्यलाई क्षतिपूर्ति स्वरूप रु 1 लाखसम्मको रकम उपलब्ध गराइने नीति लिएको छ। कर्जा लगानी। कर्जा लगानी गर्दा उद्यमशीलता र आत्मनिर्भरतालाई विशेष जोड दिँदै परियोजनामुखी, आयमूलक र रोजगारमूलक व्यवसायलाई प्राथमिकताका साथ कर्जा लगानी गरिनेछ। यसै वर्षदेखि व्यवसायिकता विकास डेस्क स्थापना गरी सकिएको हुँदा परियोजनामुखी उद्यमी सदस्यलाई आवश्यक तालिम तथा सहकार्यमा अगाडि बढाई स्वरोजगार सिर्जना गरी त्यस्तै अनुरूप कर्जा लगानी गर्ने व्यवस्था मिलाइनेछ। सदस्यहरूको आर्थिक हैसियत वृद्धि, उद्यमशीलता क्षमता, आर्थिक अनुशासनको चेतना जगाई साना तथा लक्षित वर्गहरूमा अधिकांश वित्तीय संस्थाहरू पुनः पुरानो हिचकिचाइरहेको हुँदा त्यस क्षेत्रमा पहुँच बढाई लघुवित्त नीति अनुसार लघुवित्त कार्यक्रमलाई जोड दिइनेछ। गुणस्तरीय लगानी गरी पल्स मापदण्ड अनुरूप कर्जालाई राइट साइजमा राखिनेछ। 5C विश्लेषणको आधारमा संस्था र सहज तरिकालाई कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बाह्य र आन्तरिक स्रोतलाई समेत बजेट व्यवस्था गरिनेछ। समय सापेक्ष ऋण नीति तर्जुमा गरी नियमावलीको अधीनमा रही गुणात्मक कर्जा प्रवाह गरिनेछ। कर्जा सदुपयोगलाई विशेष महत्त्व दिई कार्यान्वयनमा ल्याइनेछ। आबको अन्त्यमा सम्ममा लगानीमा रहेका कर्जा 40 करोड पुर्याइनेछ। संस्थाको सबैभन्दा राम्रो पक्ष भनेको भाका नागेको कर्जा शून्य हुनु हो। अब 78-79देखि विश्वभरि आर्थिक मन्दी देखा परेको परिप्रेक्ष्यमा अधिकांश सदस्यको व्यवसाय धराशायी एवं बेरोजगारीको समस्या बढ्न गएकोले केही कर्जा भाका नाग्न गएको सन्दर्भमा सदस्यहरूलाई परियोजना सञ्चालनमा संस्थाको साधन स्रोतले भ्याएसम्म हौसला प्रदान गरी नीति लिएको छ, जसले सदस्यको आम्दानी बढ्न गई कर्जा ब्याज असुलीमा सहयोग पुग्नेछ। कर्जा असुली प्रक्रियाको लागि संस्थाले भद्र ताकेता गर्नेछ, तर क्षमता हुने सदस्यले कर्जा तिर्न आलाटाल गरेमा पत्रचार, सामाजिक दबाव र नगरपालिकाबाट ताकेता वा कारोबारको रोकका पत्रिकामा 35 दिने सूचना प्रकाशन गरी धितो लिलामी प्रक्रिया समेत अपनाई भाका नागेको रकम र पाउनुपर्ने ब्याज शून्य बनाउने नीति लिएको छ। कर्जाको मासिक ब्याज बुझाउने र नियमित किस्ता बुझाउने सदस्यलाई छुट सुविधा उपलब्ध गराइनेछ, तर कर्जाको मासिक ब्याज नबुझाएमा, भाका नाग्न गएमा भाका नागेको किस्तामा थप प्रतिशत ब्याज सञ्चालक समितिको निर्णय बमोजिम लाग्नेछ। साथै मासिक रूपमा नियमित ब्याज बुझाउने सदस्यलाई साधारण सभामा सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। कर्मचारीलाई भाका नागेका कर्जा असुलीका लागि भाका नागेका सदस्य जिम्मा लगाइनेछ र यसमा ऋण उपसमितिले संयोजन गर्ने व्यवस्था मिलाइएको छ। यो आबलाई भाका नागेको असुली वर्षको रूपमा लिँदै भाका नागेको ऋण शून्य बनाइने लक्ष्य लिएको पनि म यो सभामा सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी दक्ष जनशक्तिबाट मात्र संस्थामा सुशासन कायम भई नीति विधि र प्रविधिलाई पूर्ण रूपले कार्यान्वयनमा ल्याई मर्यादित र वित्तीय अनुशासन कायम हुने हुँदा अब 82-83मा कर्मचारी समिति, उपसमिति तथा सदस्यहरू बाल बचतकर्ताहरूलाई तालिम, अवलोकन, भ्रमण तथा बाल शिक्षा मनोरञ्जन पिकनिकको व्यवस्था मिलाइएको छ। यस शीर्षकमा भएका सम्पूर्ण खर्च संस्थाको नाफा नोक्सानमा असर नपर्ने गरी सहकारी शिक्षा कोषबाट वा अन्य माध्यमबाट भुक्तानी गरिनेछ। संस्थाको नीति तथा कार्यक्रम अनुसार संस्थागत विकासमा विशेष योगदान पुर्याउनुहुने कर्मचारीलाई प्रगतिको आधारमा पुरस्कारको व्यवस्था गरिनेछ। जिम्मेवारीबाट टाढा रहने, दक्षता हासिल गर्न चासो नदेखाउने, कर्मचारी मेलमिलापमा ध्यान नदिने, संस्थाको बदनाम गरी हानि नोक्सानी पुर्याउनेलाई सञ्चालक समितिले तुरुन्तै नियमअनुसार कारबाही तथा दण्ड सजाय गरिनेछ।
संस्थाको दिगो भविष्यको लागि अधिकतम संस्थागत पुँजीको आवश्यकता पर्ने भएको हुँदा संस्थागत पुँजीको आधारमा सदस्यहरूको विश्वास बढ्ने, कर्मचारी र समितिको समेत मनोबल बढ्ने हुँदा संस्थागत पुँजी वृद्धिमा विशेष जोड दिइनेछ। सहकारी विभाग, राष्ट्रिय सहकारी प्राधिकरण र राष्ट्रिय ब्याङ्कको निर्देशनअनुसार संस्थागत पुँजी पुर्याउने व्यवस्था मिलाइनेछ। साथै संस्थामा रहेको विभिन्न कोषहरू खर्च भएर बढिरहेको रकमलाई जगेडा कोषमा लगिनेछ। प्रत्येक वर्षको मुनाफा रकमको 25% रकम जगेडा कोषमा सारिँदै आएकोले सम्भव भएसम्म 40% रकम जगेडा कोषमा लगिनेछ। पुँजी वृद्धिको लागि नाफा बढ्नुपर्ने भएकोले भागन आएको रकम र बाँकी ब्याज शून्य हुने गरी यस ऋण असुली वर्षमा हामी कार्यक्रम सञ्चालन गर्ने पनि म जानकारी गराउन चाहन्छु। नेपाल सरकारबाट गठित राष्ट्रिय सहकारी प्राधिकरण, राष्ट्रिय ब्याङ्कको निर्देशन र सहकारी विभागबाट बेला बेलामा जारी निर्देशनहरूको पालना गर्दै सुव्यवस्थित र नीति र विधिमा रहेर संस्था सञ्चालन गर्ने म प्रतिबद्धता पनि यस सामान्य सभामा व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु। नेपाल सरकार र सहकारी विभाग, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, सङ्घ, प्रदेश, जिल्लाका शाखा सम्बन्धित जिल्ला केन्द्रीय सङ्घहरूले जारी गरेका नीति निर्देशन, ऐन कानुन, कार्यविधि मुताबिकको विनियम नीति कारबाही तयार गरी लागू गर्ने व्यवस्था मिलाइनेछ। सहकारी ऐनको दफा 81 को व्यवस्था अनुसार कर्जा सूचना केन्द्रको सदस्यता दिइनेछ। सहकारी ऐन 2074, सहकारी नियमावली 2075 र संस्थाको ऋण व्यवस्थापन नीति 2080 बमोजिम यस संस्थाबाट केही ऋणी सदस्यहरूले बचत जमानत तथा धितो सुरक्षणको विभिन्न शीर्षकमा लिनुभएको ऋण यस संस्थासँग गरेको शर्त कबुलियत र भुक्तानी तालिका बमोजिम तोकिएको समय सीमाभित्र ऋणको सावा र ब्याज नतिरी नबुझाई बस्नुभएको र समय समयमा निजहरूलाई यस संस्थाबाट मौखिक र लिखित रूपमा संस्थाको सम्पूर्ण लेना रकम चुक्ता भुक्तानी गर्न जानकारी गराउँदा समेत संस्थाबाट लिएको रकमको सावा र ब्याज चुक्ता भुक्तानी गर्न कबुलियतको उल्लङ्घन गरेमा ऋण चुक्ता भुक्तान गर्नको लागि सार्वजनिक सूचना प्रकाशित गर्ने, अन्यथा माथि उल्लेखित समय सीमाभित्र ऋणको सम्पूर्ण सावा ब्याज हर्जना अन्य दैत दस्तुर समेत ऋण चुक्ता नगरेमा संस्थाको नियम र प्रचलित कानुन बमोजिम संस्थासँग भए गरेका लिखित शर्तअनुसार ऋणीले दिएको बचत धितो तथा धितो सुरक्षा निलाम गर्ने ऋणी र धन जमानत दिने व्यक्तिको 3 पुस्ते विवरण र फोटोसहित सामाजिक सञ्जाल तथा राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशित गरी धितो तथा व्यक्तिगत जमानतकर्ताको लिलाम बिक्रीबाट प्राप्त भएको रकमको ऋण चुक्ता भुक्तानी नभएमा ऋणी तथा धन जमानी लिने व्यक्तिको एकाघर परिवारको चलअचल सम्पत्ति समेतबाट कानुन बमोजिम संस्थाको लेना रकम असुल उपर गरिने साथै तोकिएको समयमा बुझाउनु पर्ने रकम नबुझाएमा ऋणीको नाम र धन जमानीको नाम कालो सूचीमा समेत जानकारी गराउने म यसै सम्मानित सवालमा जानकारी गराउन चाहन्छु। प्रत्येक वर्षको निर्धारित गरिएको नीति, कार्यक्रम तथा बजेटलाई त्रैमासिक लक्ष्य निर्धारण गरी प्रत्येक त्रैमासिक अन्त्यमा प्रगति समीक्षा गरिनेछ। दैवी प्रकोप तथा विपद अवस्थामा बाहेक कुनै पनि शीर्षकमा 80% भन्दा कम प्रगति भएमा कार्यालय प्रमुखले स्पष्टीकरण दिनुपर्नेछ। साथै सञ्चालक समिति, सम्बन्धित उपसमिति पनि जिम्मेवारी रहने व्यवस्था समेत मिलाइएको छ। समीक्षा बैठक श्रावण भदौ असोज कार्तिक 10 गते, कार्तिक मङ्सिर पुस माघको 10 गते, माघ फागुन चैत वैशाख 10 गते र वैशाख जेठ असार साउनको 9 गते यसरी त्रैमासिक रूपमा समीक्षा गर्ने कुरा नि म यसै सभामा जानकारी गराउन चाहन्छु। अन्त्यमा यो नीति नियम तथा बजेट सञ्चालक समितिको निर्णयअनुसार साधारण सभाबाट अनुमोदन हुने गरी आब 8283 को मिति 2082 4/1बाट कार्यान्वयन गरिनेछ। संस्थाले आब 8283मा लिएको लक्ष्यको प्रगति हासिल गर्न सम्पूर्ण शेयर सदस्यहरू, सञ्चालक समितिको पदाधिकारीहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू, विभिन्न उपसमितिका पदाधिकारीहरू, सञ्चालकज्यूहरू, कर्मचारीहरू सबैले सम्पूर्ण क्षेत्रबाट अझ बढी सहयोग र सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यस साकोसलाई आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण शेयर सदस्यज्यूहरू, कर्तव्यनिष्ठ कर्मचारी लगायत आज पुरस्कृत एवं सम्मान हुनुहुने सम्पूर्णमा बधाई दिन चाहन्छु। साथै 13औँ साधारण सभा सफल बनाउनको लागि गठित साधारण सभा सम्पन्न उपसमिति, विभिन्न समस्या एवं व्यस्तताको बावजुद पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूप्रति आभार एवं धन्यवाद दिन चाहन्छु। आर्थिक मन्दी एवं देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै नजिक आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ पर्व र अन्य पर्वहरूको लाई सबै भव्य र मितव्ययीका साथ सम्पन्न गर्नुहुन सम्पूर्ण सदस्यहरूमा सहकारी अभिवादनको साथै अपिल अनुरोध गर्न चाहन्छु र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको साथ नजिकै आउँदै गरेका सम्पूर्ण चाडपर्वको अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेर यहाँबाट बिदा हुन चाहन्छु र सम्पूर्ण उपस्थित शेर सदस्य एवं आदरणीय अतिथिज्यूहरूलाई पुनः स्वागत गर्दै यो अन्तसम्म यो साधारण सभा सफलताको लागि समय दिनुहुनेछ भन्ने विश्वास राख्दै पुनः सबैलाई सहकारी अभिवादन भन्दै मेरा नीति तथा कार्यक्रम अन्त गर्छु। हस् त, धन्यवाद।